पशुपति क्षेत्र विकास कोषले तिलगङ्गा आवासीय क्षेत्रका बासिन्दाको स्थानान्तरण नगरी घर टहरा हटाउने तयारी गरेपछि स्थानीयहरू आक्रोशित भएका छन्। तिलगङ्गा क्षेत्रमा यसअघि नै अधिग्रहण भइसकेका तर मुआब्जा लिएर पनि घर जग्गा खाली नगर्नेहरूका लागि कोषले 15 दिने सूचना जारी गरेपछि आफूहरूलाई घडेरी पनि नदिई सूचना प्रकाशित गरेको भन्दै स्थानीय आक्रोशित भएका हुन्।
गोठाटारमा जग्गा उपलब्ध गराउँछु भनेर हाम्रो बुवा मम्मीहरूलाई चाहिँ कन्भिन्स गर्यो के, कन्भिन्स गरेर ऊ गरेर हामी त विदेशमा थियौँ है, अब के अरे कन्भिन्स गरायो। कन्भिन्स गराएर चाहिँ यिनीहरूले चाहिँ के गर्यो भने त्यो जग्गा यहाँनिर छाप लगाउन लगायो, यहाँ लियो जग्गा यिनीहरूले आफ्नो अन्डरमा लियो, हामीलाई मुआब्जा दियो। अनि त्यो चाहिँ अब बुवा मम्मीहरूले पनि मान्नु चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि बनकालीलाई पनि जग्गा अधिकरण गर्यो, त्यहाँनिर त्यो आकाश अस्पतालको पछाडिपट्टि दियो, यहाँ पशुपति देवपटन पनि उठायो, पशुपति उतापट्टि दियो, अनि यहाँकोलाई पनि त्यहाँ गोठाटारमा दिने, गोठाटारमा जग्गा पनि छ भन्ने हिसाबले चाहिँ ओके भनेर सबैजना मान्यो। हामीले त्यो गर्नलाई रेडी पनि भयो। अनि त्यो रेडी भइसकेपछि यिनीहरूले मुआब्जा दियो। मुआब्जा दिइसकेपछि चाहिँ अहिले आएर चाहिँ के भने रिप्लेसमा जुन जग्गा उनीहरू सरकारी मूल्याङ्कनमा उठाएको थियो, 6 लाख रुपियाँ पनि परेको छैन कतिजनाको हातमा आनाको, यो काठमाडौँको यो मुटुमा होइन। हामी गोठाटारमा जाने भनेको गाउँ हो, हेर्नुहोस् अहिले डेभलप भएको, त्यतिखेर त गाउँ थियो। गाउँमा स्याल कराउने ठाउँमा जान्नलाई रेडी भएर ओके भएर हामीले सबै चिज गरेको हो। त्यति गर्दाखेरि पनि यिनीहरूले पशुपति विकासले 6 महिनामा काम गरेन, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, बारम्बार आयौँ हामीले यहाँ दुईवटा तिनवटा चाहिँ त्यो हाम्रो निवेदन यहाँ दर्ता, एउटा निवेदन दर्ता गर्यो यिनीहरूले, त्यसपछि निवेदन पनि दर्ता गर्न मान्दैन यिनीहरूले। यहाँ चलानी दर्ता चलानी, हाम्रो निवेदन दर्ता चलानी हुँदैन, एउटा छ हामीसँग दर्ता चलानी गरेको, नभए हाम्रो निवेदन पनि दर्ता चलानी गर्न मान्दैन। हामीलाई चाहिँ इग्नोर गर्दै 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 आएर एउटा सूचना 1-2-3 वर्ष अगाडि एउटा सूचना निकालेको छ, 35 दिने सूचना, अहिले आएर 15 दिने सूचना निकालेको छ होइन। अनि उनीहरूले यो सूचना निक्लेपछि त्यो बेला पनि हामी जनप्रतिनिधिहरू लिएर आयौँ, यहाँ ल्याएर कुरा गर्दा चाहिँ होइन यो हाम्रो प्रक्रिया हो, हामीले प्रक्रियाको लागि यो गर्नै पर्ने हुन्छ, तपाईँहरूलाई हामी जग्गा नदिकन उठाउँदैनौँ, जग्गा दिएर मात्रै उठाउँछौँ, अहिले अरू खास केही पनि होइन, यो हाम्रो प्रक्रिया मात्रै पुरा गरेको हो भनेर भनेको मान्छे। अनि त्यो तपाईँले के तपाईँहरूलाई 30 तपाईँहरूलाई त्यहाँनिर चाहिँ 6 महिनाभित्रमा हामीले बजेट छुट्याइसकेका छौँ, त्यो प्लटिङ गर्नलाई बजेट छुट्याइसकेका छौँ, यो 6 देखि 1 वर्षभित्रमा तपाईँहरूलाई चाहिँ हामी शिवरात्रिभन्दा गएको शिवरात्रिभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ हामी उठाइसक्छौँ भनेर चाहिँ उहाँहरूले प्लानिङ भन्नुभएको थियो, यसरी नै भन्नुभएको थियो। त्यो हिसाबले हामी ल ठिकै छ भनेर चुप लाएर बस्यौँ। तर आज आएर चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो सूचना निकाल्ने, अनि सूचना निकालेर यहाँ आउँदाखेरि हामीलाई थाहा छैन भन्ने, यत्रो सूचना 2 दिन अस्ति निक्लेको सूचना आज रिपिट भएर निक्लेको छ गोरखापत्रमा र पनि थाहा छैन भन्ने, अनि दिन्छु भनेको चिजहरू पनि पुरा आफूले गर्नुपर्ने काम पुरा के पनि नगर्ने, अनि हामीले चाहिँ अटेर गरेर बसेको। बाबा अटेर कसरी अटेर गरेको छौँ हामी त एनी टाइम रेडी छौँ, तिमीहरू जग्गा उपलब्ध गराइदिन्छौँ। यति मात्र होइन कि योभन्दा अगाडि यो जलहरी काण्ड आउनुभन्दा अगाडि यही सदस्य सचिवसँग बसेर मिटिङ गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने तपाईँहरूको अहिले यो के अरे हालसाबी नभएको भएर तपाईँहरूलाई जग्गा दिन नसकेको हो, यदि तपाईँहरूको लागि अस्थायी पूर्जाको हामीले व्यवस्था गरिदिन्छौँ, तपाईँले घर नक्सा सक्सा सब गराउन मिल्छ, अस्थायी पूर्जाको व्यवस्था गरिदिन्छौँ, परिषदबाट निर्णय गरेर अस्थायी पूर्जाको व्यवस्था गर्छ, तपाईँहरू सर्नुहुन्छ त भन्दाखेरि हामीले हुन्छ, हेर्नुहोस् अस्थायी पूर्जामा पनि हामी सर्न तयार छौँ, हुन्छ भनेर भनिसकिसकेपछि उनीहरूले काम सुरु गर्ने कि अर्को निकाल्ने, त्यसरी बारम्बार चाहिँ यिनीहरूले किन यो एउटा सूचना मात्रै होइन कि एउटा मानसिक तनाव हो।
काठमाडौँ महानगरपालिका 8 तिलगङ्गा आवास क्षेत्रका जग्गा तथा पक्की र कच्ची घर टहरा, गोठ, पर्खाल आदि संरचनाहरू भत्काई लैजान 15 दिने सूचना जारी गरेको छ। असार 1 गते निकालेको सूचनामा दिएको मितिभित्र ती संरचना नहटाए कानुन बमोजिम कोष आफैले हटाई खाली गराउने जनाएको थियो। पशुपति क्षेत्र विकास कोषको स्वीकृति अवधारणात्मक गुरुयोजना अनुसार सरकारले 2069 भदौ 6 गते तिलगङ्गा आवास क्षेत्रका जग्गा तथा पक्की र कच्ची घर टहरा, गोठ पर्खाल आदि संरचनाहरू समेत स्थायी रूपले अधिग्रहण गर्ने निर्णय गरेको थियो।
पशुपति क्षेत्र विकास कोषले तिलगङ्गा आवासीय क्षेत्रको घर टहराहरू अधिग्रहण गरिसकेको र मुआवजा वितरण गरिसकेको धेरै अगाडि हो। 77 सालमा यसको मुआवजाहरू वितरण भइसकेको र त्यो क्षेत्रको घर टहराहरू खाली गर्ने सम्बन्धी सूचना पनि प्रकाशित भइसकेको, योभन्दा अगाडि पनि प्रकाशित भइसकेको र पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले त्यहाँ रहेको बस्तीका घरहरूको सन्दर्भमा अन्यत्र जग्गाको व्यवस्थापन गरी स्थानान्तरण गर्ने भन्ने कुरा निर्णय गरिसकेको परिषदले भएको हुनाले त्यसलाई हामीलाई अर्को ठाउँमा जग्गा चाहियो भन्ने त्यहाँको स्थानीयवासीहरू जो अधिग्रहण भइसकेको जग्गा घरका धनीहरूको कुरा छ, त्यस सम्बन्धमा दुवै पक्ष जो तिलगङ्गा आवासमा जो बसिरहनु भएको छ, मुआवजा बुझिसक्नु भएको छ, उहाँहरूको तर्फबाट र पशुपति विकास कोषको तर्फबाट तिन तिनजनाको एउटा अब यसलाई कसरी कार्यान्वयन गर्ने, किनभने त्यो बस्ती मुआवजा बुझिसकेको बस्ती हो र त्यहाँ हटाउनु पर्ने छ। त्यहाँ अन्य विकृतिहरू पनि त्यो क्षेत्रबाट बढिरहेको छ। पशुपति क्षेत्रमा आउने दर्शनार्थी र भक्तजनहरूलाई पनि विभिन्न खालका अवाञ्छित गतिविधिहरू पनि भइरहेको छ। त्यो सबैलाई मनन गरेको विषय हो। इभन त्यहाँ बस्ने जो बसोबास गरिरहनु भएको छ उहाँहरूलाई पनि आफू पनि असुरक्षित भएको भन्ने उहाँहरूले पनि भनाइ छ। यसलाई कसरी सल्भ गर्ने, कसरी यसलाई सहज रूपमा चाहिँ यो बस्ती पनि हटाउनु छ र त्यहाँका स्थानीयवासीहरूको पनि जुन एउटा माग छ त्यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल गर्दै एउटा सहमतिमा पुग्ने भन्ने कुरा अहिले भर्खर छलफल भएको छ। होइन, उहाँहरूको तर्फबाट तिनजनाको प्रतिनिधि चुनेर पठाउनुहुन्छ, उसको तर्फबाट तिनजना, वडाको समिति प्रतिनिधिबाट यो एउटा समितिले काम अब आजै भरे भोलिदेखि नै त्यो तिनजना उहाँहरूले दिने बित्तिकै त्यो सुचारू हुन्छ। यसरी यो मुआवजा दिइसकेको वितरण भइसकेको बस्ती हटाउनु पर्नेछ, हट्छ र हटाउने सन्दर्भमा चाहिँ त्यहाँको जो बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि जो स्थानान्तरण गर्ने कुरा छ त्यसलाई कसरी सहजीकरण भन्ने सन्दर्भमा त्यो कमिटीले छलफल गर्दै अगाडि बढ्छ र त्यो सहज रूपमा चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने हिसाबमा आज सहमति भएको छ।
सो निर्णयअनुसार 2071 सालमा अधिग्रहण प्रभावित क्षेत्रका प्राय सबैलाई मुआब्जा भुक्तानी भइसकेको कोषले जनाएको छ। अधिग्रहण भएको तिलगङ्गा आवासीय क्षेत्र खाली गराउन 2077 साल असार 3 गते कोषले 35 दिने सूचना जारी गरे पनि कोषबाट उनले अघि भने त्यो बस्ती मुआब्जा बुझिसकेको बस्ती हो। त्यो क्षेत्रबाट आउने पर्यटकहरूले समेत विकृतिहरू बढिरहेका छन्। त्यहाँबाट बस्ती पनि हटाउने र त्यहाँका स्थानीयहरू माग समेत समाधान गर्ने भन्ने विषयमा छलफल गर्दै एउटा सहमतिमा पुग्ने भन्ने कुरा भएको छ। 6 जनाको समिति बनाएर आज साँझ नभए भोलिदेखि काम सुरु गर्नेछ। बस्ती हटाउने र स्थानान्तरण कसरी गर्ने भन्ने विषयमा काम अगाडि बढ्छ। मुआब्जा बुझिसकेका अधिग्रहण प्रभावितहरूले हालसम्म पनि कच्ची पक्की घर, टहरा, गोठ पर्खाल खाली नगराए पछि कोषले 15 दिने सूचना जारी गरेको हो। कोषले सो क्षेत्रबाट कच्ची पक्की घर, टहरा, गोठ पर्खाल समेत भत्काई लैजाने भनेको छ।
अब उता देउपाटनकोलाई पनि दिए, यता वनकालीकोलाई पनि दिए, सबैलाई दिए, हामीलाई लास्टमा हामीलाई पारे।
भत्काएर लैजा भन्ने हाम्रो कहाँ लाग्यो?
अनि अब अहिले घडेरी नदिकन सूचना निकाल्न त पाइएन।
दिन्छु भनेर पूर्जासम्म यहीँ राखेको छ, हाम्रो पूर्जासम्म यहीँ छ।
सूचना निकाल्ने अनि यहाँ सचिवहरू कोही नआउने, बिना आधारमा सूचना घडेरी नदिकन सूचना निकाल्न पाइन्छ कोषले?
नआउने
घडेरी चाहियो नि, कागज चाहिँ
उसले दिउँला भनेर कागजै गरेको छ नि हामीलाई।
घडेरी चाहियो, उसले बोलेको कुरा पुरा गर्नु पर्यो।
गराएको छ। फेरि बोलेको कुरामा पुरा होस्,
कागजै गरेछ, हाम्रो पूर्जै यहीँ
हामी
उसले भएन भएन,
छ, भरको यहीँ छ।
घडेरी पाएपछि बस्दैनौँ, हामी जान्छौँ।
हाम्रो माग पुरा होस्, हामीलाई चाहियो घडेरी हो, घडेरी दिउन्, हामी 6 महिनापछि हामी छोडिदिन्छौँ।
हामी जान्छ, हामीले बस्दैन, जबरजस्ती बस्दैन। म हामी जबरजस्ती बस्छु भनेकै छैन, हामी जान्छौँ।
भत्काएर लगेर हाम्रो घडी निर्काउँछन्, हामी
घडेरी त्यो भएर
हामीलाई घडेरी दियोस्,
पाल
भत्काएर लगेर त्यहाँ
जग्गा
हालेर बस्छौँ,
लगेर हामीले हाम्रो
दियोस्, हामी जान्छौँ।
पाल हालेर बस्छौँ हामी।
बालबच्चा होइन, बालबच्चा राख्न हामीले त्यहाँ पाऊँ। अब कहीँ छैन त बालबच्चा त राख्न पर्यो। बुढाबुढी यस्तो चेतै कपाल फुलेका बुढाबुढी छन्, कहाँ लगेर राख्ने,
बुढी मान्छेले बालबच्चा
आमाले बोल्नुहुन्छ, ल त आमालाई भन्नु।
कहाँ गर्ने? यस्ता बुढाबुढीलाई लगेर राख्न पर्यो, चाहियो।
बोलेको कुरा पुरा होस्, अर्थ कुरै थाहा छैन।
हाम्रो माग पुरा होस्, हामीलाई अरू केही चाहिएको छैन।
चाहिएको
हामीलाई घडेरी दिउँ न, हामी निस्किन्छौँ।
घडेरी दिउन्, हामी छोडिदिन्छौँ, हामीलाई चाहियो त्यही।
अहिले आएर घडेरी नै नदिकन ल निस्क भनेर हामीलाई सूचना पठाएपछि
छ। भत्का तेरो इँटा लैजा भनेर भयो,
होइन, कोष चाहिँ कस्तो हो?
गोर्खापत्र गरेपछि हामी कहाँ जाने त?
15 दिनको सूचना निकाल्ने, घडेरी यहाँ भनेर दिन चाहिँ नसक्ने।
नदिकन भत्काएर
हामी
घडेरी दिनु पर्यो अनि सूचना निकाल्न पर्यो नि।
लैजा भन्ने निकाल्न पर्यो नि,
दिनभरि कमाएर बिहान बेलुका रमाएर बस्ने मान्छे हामी
घडेरी दिएर हामीले पहिला हो र,
निकाल्नु परेन नि, हामी त
कहाँ जाने त?
पहिला त
सटङ्ग गरेर बस्नु मिल्दैन
गइहाल्छौँ नि।
घडेरी दिएर पो सूचना निकाल्न पर्यो नि, घडेरी चाहिएन।
नि। त्यो होइन,
अनि सूचना निकाल्ने यहाँ चाहिँ आउँदा थाहा छैन भन्ने लाज हुँदैन?
निक्ली भनेर सूचना दिनेले हामीले जग्गा देऊ भनेर सूचना गर्नु पर्यो।
कसलाई पनि अलि लाज हुने काम त गर्नु भएन नि। सूचना निकाल्न सजिलो, घडेरी दिया छैन, बिना आधारमा चाहिँ 15 दिनको सूचना भनेर निकाल्न चाहिँ सक्ने कस्तो त हिक्मत?
निकालेर भयो।
फेरि घडेरी दिनु पर्यो नि, थाहा छैन भन्ने आउँदा
थाहा छैन भनेर हुन्छ, हामीसित छ नि कागज।
सचिवहरूले मुआब्जा चाहिँ दिए भन्छ नि, मुआब्जा दिएको दिएको छैन?
मुआवजा दिएको, मुआवजा दिँदाखेरि घरको दिएको,
दिएको दिएर हामीलाई घडेरी सरकारी रेटमा घडेरी तपाईँहरूलाई दिएर घडेरी पाउनुहुन्छ, घडेरी दिएपछि छोड्नु भनेको छ हामीलाई।
घडेरी पाउनुहुन्छ भनेर भन्यो।
हाम्रो
हाम्रो
त्यही भनेको
जग्गा नि त सरकारी रेटमा ल्यायो
आधार त्यही हो,
हो।
नि, मुआवजा पुरा पाएको, हामीले नपाएको होइन, तर जग्गा सरकारी मोलमा दिने भनेर कागज गरेको छ।
हामीले पनि सरकारी रेटमै हो, हामीले कागज चाहिँ गराएको छ।
अनि अब 10 वर्षसम्म हामी के ढुकेर बस्छौँ र?
छ कागज छ
10 वर्षसम्म हामीलाई झुलाएर राखेर अनि अहिले चाहिँ आएर बिना सूचना निकाल्न पाइन्छ घडेरी नदी।
यो सुकुम्बासी हो र हामी माग्न आएका हो र, भिख माया हो र? बनकालीका बाँदर जस्तो पो ठाने विकास।
हामीलाई चाहिने ठाउँ दिएपछि त हामी गइहाल्छौँ, झगडा गर्ने होइन।
हामीलाई जग्गा जमिन दियो भने हामी किन बस्छौँ?
उहाँहरूसित झगडा गर्ने के मतलब भयो?
घर लड्न लगाइछन्,
उहाँहरूले
यहाँ तेरो जमिन भन्ने बित्तिकै त हामी भत्काएर लगेर
त्यहाँ मान्छे किचेर मराउने को जवाफदेही
त्यहाँतिर त खानु भएन नि।
राख्छौँ नि त आफ्नो घर भत्काएर।
हो? कस्तो कस्तो अचम्म निर्णय गर्छ यसले। अस्ति त 15 दिने सूचना निकाल्यो, फेरि निकालिदियो 15 दिन।
राख्नु पाइयो नि त, राखेर कहाँबाट हालेर मर्छ। हामी त बस्नु त पर्यो।
अनि हामी कहाँ घर बनाउने?
हामीलाई पाइने ठाउँ दियोस्, हामी गइहाल्छौँ।
हामीलाई घडेरी के अरे दिएर उनीहरूले हामीले नछोडेको भए भन्ने बाटो हुन्थ्यो।
सुकुम्बासी
हुन्छ,
भन्ने बाटो हुन्थ्यो।
हामीलाई घडेरी दिएर हामीले घर नछोडेको भए पनि भन्न पाइन्थ्यो। गल्ती आफू गर्ने, यहाँ मान्छेको अगाडि नआउने, अगाडि पर्न नसक्ने, घडेरी नदिकन ल 15 दिनमा चाहिँ घर खाए भत्काउने डोजर आउँछ भनेर गोर्खापत्रमा दिने।
भत्काउनु भत्काएर लैजा लैजा भन्ने,
लाज हुँदैन अलिकति यो कोषको मान्छेलाई पनि?
लाज त भएन उनीहरूलाई, लाज त भएन, तर बस्ने ठाउँ
लाज हुने काम त गर्नु हुँदैन नि। हाम्रो बालबच्चा लगेर चाहिँ राख्ने चाहिँ कहाँ त नि?
कहाँ लगेर राख्ने?
राख्न चाहियो नि त, ठाउँ चाहिएन।
यस्ता बुढीलाई सुकुम्बासी बनाउने, मर्ने बेला कसै हारा गएर बस्ने यो बुढी।
उसको मात्रै निलायो भने चाहिँ हाम्रो हुँदैन। निलाए चाहिँ निलाए त हाम्रो नि हुनु पर्यो नि।
यस्ता बुढाबुढी छन्, उहिले 10 वर्षसम्म हामी घर बनायो, त्यो पैसा जम्मा खाइसक्यो, कहाँ गएर के गर्ने अब?
फेरि अन्त काहीँ नदिएको नदिया हो र देउपाटनलाई घडेरी दियो, यत्रो बनकालीलाई दियो, तिलगङ्गा आँखा हस्पिटल हामीलाई दिने भनेको थियो।
त्यही त वारीको जम्मैलाई दियो,
हामीलाई यसैले पछाडि पारी पारिकन नदिएको हो, तिलगङ्गैमा दिने भनेको थियो हामीलाई।
दिने भनेको थियो।
हामीलाई लङ्गार्छु भनेर होला, लङ्गार्न त पाइँदैन, छोड्दै छोड्दैनौँ हामी, यहीँ आएको लाउँछौँ
हामी
आउने हो,
हामी।
मर्छौँ, पशुपति विकास
शान्ति सुरक्षासित
छोडे पनि छोड्न
मार्छौँ,
आउने हो।
त
अरू मात्रै
अब
ज्यान गए पनि छोड्दैनौँ हामी।
देख्छौँ।
मानेन भनेदेखि ढुङ्गा मुढा नै गर्ने हो।
मर्ने पनि हो, मार्ने पनि हो।
चाहियो नि, हामीलाई चाहियो, हामीलाई दिएपछि हामीलाई किन चाहियो?
आन्दोलन हामी केही गर्दैनौँ, होइन, आन्दोलन हामी गर्न आएका होइनौँ, गर्दैनौँ। हामीलाई घडेरी दियो, 6 महिनापछि हामी छोडिदिन्छौँ, हाम्रो माग त्यही हो। हामी त्यो दोस्री बोल्न आएका नै होइनौँ, भन्न आएका नै होइनौँ।
होइन होइन,
सिधा प्रष्ट कुरा हो, बोल्न भनेर चाहिने कुरा मात्रै बोल्छौँ हामी।
घडेरी नछोडी चाहिँ ज्यान गए नि छोड्दैन।
हामी यो सिसा फुटाउन, झ्याल फुटाउन, आन्दोलन गर्न भनेर आएकै होइनौँ हामी।
आएको होइन। चामल खान नपाएर चामल माग्न आएको होइन, हाम्रो घडेरी चाहियो।
हो, आएको हो र घडेरी दियौँ, 6 महिनापछि छोडिदिन्छौँ।
चामल त हामी किनेर खान्छौँ, गरेर खान्छौँ।
अब चिउलाउनु भने के गर्नु, दुःख परेको छ कराउनु परिगयो। चिउलाउनु त भन्नै भएन नि।
सुत्ने ठाउँ चाहियो नि।
पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले आवासीय क्षेत्रका 3 जना र पशुपति विकास कोषका 3 जना बसेर भोलिदेखि नै काम गर्ने बताएका छन्। उनले भने पशुपति विकास कोषले तिलगङ्गा आवासीय क्षेत्रको घर टहराहरू अधिग्रहण गरिसकेको र मुआब्जा वितरण गरिसकेको धेरै अगाडि हो। विक्रम सम्वत 2077 सालमा यसको मुआब्जा वितरण भइसकेको र त्यो क्षेत्रको घर टहरा खाली गर्ने सूचना पनि प्रकाशित भइसकेको हो। पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले त्यहाँ रहेका घरहरूको बस्तीको सन्दर्भमा अन्यन्त्र जग्गाको व्यवस्थापन गरी स्थानान्तरण गर्ने निर्णय भएपछि हामीलाई अर्को ठाउँमा जग्गा चाहियो भन्ने त्यो ठाउँका स्थानीयहरूको घरधनीहरूको कुरा छ।
B13 तिलगङ्गाको जुन पशुपति विकास कोषकोले अहिले गरेको पीडितमा हामी पीडितहरू यहाँ जम्मा भएको छौँ। सदस्य सचिवसित हाम्रा जनप्रतिनिधिहरूले सम्पर्क गर्न खोज्दा पनि उहाँ सम्पर्कमा आइरहनु भएको छैन। आज हामी टोलवासीहरू सबै आएको छौँ। रह्यो कुरा के भने 52 यिनीहरू जतिखेर पशुपति विकास कोषको गुरु योजना लागू भयो त्यहाँदेखि नै हाम्रोमा यहाँ दुर्दशा सुरु भएको। हामीले त्यो बेलाभन्दा अगाडि नै यो देशद्वार वैद्यहरूको निजी गुठी हो, त्यहाँ हामी मोही हौँ। पशुपतिको चाहिँ एउटा प्रक्रिया के छ भने यो जुन घर जग्गा स्थानान्तरण गर्ने कुरा छ, बनकालीको लागि र पशुपतिको लागि C2 संसार ग्रामको पछाडि लग्यो, हामीलाई गोठाटार दिने भन्ने उहाँहरूको डिसिजन 71 सालको डिसिजनमा छ। 71 साल 3 महिना 1 गते परिषदको बैठकबाट चाहिँ हामीलाई गोठाटार विशेष नाइके र राजभण्डारीलाई उमाकुण्डमा दिने भनेर उहाँहरूले डिसिजन गरेको छ। र 71 साल 9/4 चाहिँ उहाँहरूले चाहिँ मूल्याङ्कन, त्यो जग्गाको मूल्याङ्कन कति हुन्छ त समिति बनाएको छ। सदस्य सचिव पशुपति विकास कोष, कोषाध्यक्ष पशुपति क्षेत्र विकास कोष, प्रतिनिधि जिल्ला प्रशासन कार्यालय, भवन निर्माण, मालपोत, नापी सबैको गरेको छ। हाम्रो केही पनि छैन, हामीले मुआब्जा लिएका हौँ। रह्यो कुरा के स्थानान्तरणको लागि चाहिँ हामीले के भनेका छौँ भने हामीलाई जग्गा दियो, हामी छोडिदिन्छौँ, हामी त बस्ने पक्षमा छैनौँ, हामीलाई आज छोड्नुपर्छ भोलि छोड्नुपर्छ, हामी के रह्यो कुरा किन उहाँहरूको अहिले चाहिँ गोलमोटोल किन उहाँहरूको जग्गा पुगेन के पुगेन भन्ने नाममा हामीलाई चाहिँ तपाईँको जग्गा नदिने, जग्गा नदिकन अहिले चाहिँ अस्थायी रूपमा चाहिँ तपाईँहरू गर्दै गर्नुहोस्, अस्थायी हामी कागज गर्छौँ, तपाईँहरू जग्गा नदिकन घर हटाउँछु, हामीलाई अनुकूल भएपछि जग्गा दिन्छु भनेको चाहिँ हामीलाई चाहिँ घरबार विहीन बनाउने उहाँहरूको सुनियोजित 77 सालमा 35 दिने सूचना निकाल्यो, अहिले तपाईँको अस्ति शनिबार 1 गतेको दिन 15 दिने सूचना निकाल्यो। फेरि योभन्दा अगाडि प्रतिनिधि सहित बस्दाखेरि तपाईँलाई जग्गा नदिकन हामी हटाउँदिनँ भन्दा भन्दै नमानेको, अटेर गरेको, जबरजस्ती, हामीले अटेर गरेकै छैन, जबरजस्ती गरेको पनि छैन।
71 सालदेखि पटक पटक वार्तामा आइरहँदाखेरि उहाँहरू हुन्छ तपाईँहरूलाई चाँडै गर्छ चाँडै गर्छ भनेर बालुवाको राजनीति चलिरहेछ। यो मिडिया सबैलाई थाहा भएकै कुरा हो। त्यहाँको बालुवा र अरू अरू राजनीतिक कारण पशुपति विकासको आफै पनि गनाइरहेको संस्था, सुनकाण्ड भन्यो, बालुवा काण्ड भन्यो, दुनियाँ काण्डै काण्ड भएको यो गनाइरहेको चाहिँ ढाकछोप गर्नको लागि चाहिँ हामी कहाँ अहिले चाहिँ यो देखाउनलाई चाहिँ हामीले यो काम गऱ्यौँ है भनेर देखाउनको लागि चाहिँ यहाँनिर यो सूचना निकालेको जस्तो लाग्छ। हामी शान्तिपूर्ण रूपमा हामीले गरेको कुराहरू भएन भने अब अहिले सदस्य सचिव आउँदै हुनुहुन्छ, उहाँसित बस्छौँ र हामी सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले रूपमा यो चाहिँ हाम्रो चाहिँ कार्यान्वयन भएन भने भोलि पीडितले आफ्नो पीडा आफै मर्ने हुँदाखेरिमा त जे पनि हुनसक्छ। त्यो बेलाको चाहिँ त्यो बेला हुने आइपर्ने भयो, त्यो बेलाको चाहिँ समस्याको चाहिँ उत्थान गर्ने काम चाहिँ पशुपति विकास हो। त्यसको जिम्मेवारी सम्पूर्ण पशुपति विकास कोषले लिनुपर्छ। हाम्रो भनाइ यति हो।
त्यस समूहमा दुवै पक्ष मुआब्जा बुझिसकेका अवस्थामा तिलगङ्गा आवासीय क्षेत्रका 3 जना र पशुपति विकास कोषका 3 जना बसेर अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल भएको छ। तिलगङ्गा आवासीय क्षेत्रबाट विकृतिहरू बढिरहेको र उक्त क्षेत्रबाट नै स्थानीयहरूले आफूहरू असुरक्षित रहेको बताइरहेको समेत अधिकारीको भनाइ छ।